सबैजनालाई नमस्कार। हाम्रो शेयर नेपाल एन्टेक युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यही वैशाख 17 गतेदेखि आईपियो आवेदन खुला गरेको सिईडिबी हाइड्रो पावर कम्पनी लिमिटेडले आईपियो आवेदन खुला गरेको चौथो दिनसम्म आइपुग्दा उक्त कम्पनीको आईपियोमा कति कित्ताका लागि कतिजनाले आवेदन दिए, सिईडिबी हाइड्रो पावर कम्पनी लिमिटेड कस्तो खालको कम्पनी हो, यदि हजुरहरूलाई यस कम्पनीको आईपियो पर्यो भने होल्ड गर्ने कि बेच्ने र यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार कतिसम्म हुन सक्छ लगायतका यावत विषयहरूमा जानकारी दिनका लागि सदाझै हजुरहरूमाझ आज पनि मैले महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी आगामी दिनमा पनि नेपाली सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिनुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, केही दिन अघि मात्र नेपाल धितोपत्र बोर्डबाट आईपियो निष्कासन अनुमति पाएको सिईडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले मिति 2078 वैशाख 17 गतेदेखि वैशाख 21 गतेसम्मका लागि आईपियो आवेदन खुला गरेको यस कम्पनीले 100 रुपियाँ अङ्कितका दरले कुल 25,18,23,000 रुपियाँ बराबरको 25,18,230 कित्ता सेयर निष्कासन गरेको हो भने जसमध्ये 2% अर्थात् 50,365 कित्ता सेयर कर्मचारीका लागि, 5% अर्थात् 1,25,911 कित्ता सेयर सामूहिक लगानी कोषलाई हो भने बाँकी रहेको 23,41,954 कित्ता सेयर तपाईँ हामी आम सर्वसाधारणका लागि बिक्री खुला गरेको आईपियोमा लगानीकर्ताहरूले चाहिँ न्यूनतम 10 कित्तादेखि अधिकतम 25,98,230 कित्ताका लागि चाहिँ आवेदन दिन सक्नेछन्। साथीहरू, यस कम्पनीका विषयमा कुरा गर्दाखेरि चाहिँ 265 जना संस्थापक सेयरधनी रहेको सिईडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड 2066 मैसिर 15 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको यस कम्पनीले चाहिँ 3वटा आयोजना निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइसकेको यस कम्पनीका चाहिँ हाल 4वटा जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। केयर रेटिङ नेपालले केयर NP BB grade 4 rating प्रदान गरेको यस सिईडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको चाहिँ दोस्रो बजारमा कारोबार कति मूल्यसम्ममा हुनसक्छ भन्ने विषयमा कुरा गर्दाखेरि कुनै पनि कम्पनीको दोस्रो बजारमा कारोबार सुरु हुनु पूर्व आईपियो बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भएपछि नेप्सेले उक्त कम्पनीको ओपनिङ रेन्ज तोक्ने गर्छ। नेप्सेले कुनै पनि कम्पनीको ओपनिङ रेन्ज तय गर्दाखेरि उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्छ। नेप्सेले उक्त प्रति सेयर नेटवर्थको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज चाहिँ तोक्न सक्ने व्यवस्था भएका कारणले गर्दाखेरि जस्तो यस सिईडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको चाहिँ आर्थिक वर्ष 2076-77 को वास्तविक प्रति सेयर नेटवर्थ भनेको 138 रुपियाँ 79 पैसा छ भने यसलाई 3 गुणा गर्दाखेरि चाहिँ 416 रुपियाँ 37 पैसा हुन आउँछ। त्यसकारण नेप्सेले यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ तय गर्दाखेरि न्यूनतम 138 रुपियाँ 79 पैसादेखि अधिकतम 416 रुपियाँ 37 पैसासम्म चाहिँ तोक्न सक्छ। त्यसकारण दोस्रो बजारमा पनि यस कम्पनीको पहिलो कारोबार हुँदाखेरि चाहिँ यही आधारमा 138 रुपियाँ 79 पैसादेखि 416 रुपियाँ 37 पैसाको बिचमध्ये जुनसुकै मूल्यबाट चाहिँ यस कम्पनीको पहिलो कारोबार हुन सक्छ। एकदमै राम्रो नेटवर्थ रहेको यस कम्पनीको चाहिँ आईपियो हात पार्न सफल हुनुभयो भने तत्कालै बिक्री भने नगर्नुहोला, केही समय चाहिँ होल्ड गर्दाखेरि चाहिँ बेटर होला। त्यसकारण साथीहरू, अब यसको विषयमा चाहिँ थप जानकारी यो आईपियो बाँडफाँड पश्चात हजुरहरूलाई दिनेछु। अब भने हजुरहरूलाई यस सिईडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको चाहिँ आईपियो आवेदन खुला गरेको चौथो दिनसम्म आइपुग्दाखेरि चाहिँ कति कित्ताका लागि चाहिँ कति आवेदन पर्यो भन्ने विषयमा कुरा गर्दाखेरि साथीहरू, यस कम्पनीले आवेदन खुला गरेको पहिलो दिन अर्थात् वैशाख 17 गते 5 बजेसम्मको तथ्याङ्क अनुसार 65,13,921 कित्ताका लागि 3,90,000 आवेदकले चाहिँ आवेदन दिएका थिए भने जुन निष्कासन गरेको कित्ताको 2 गुणा बढी आवेदन हो। त्यस्तै यस कम्पनीले आवेदन खुला गरेको तेस्रो दिन अर्थात् वैशाख 19 गते साँझ 5 बजेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 1,88,64,326 कित्ताका लागि 12,11,340 जना आवेदकले चाहिँ आवेदन दिएका थिए, जुन मागको चाहिँ 8 गुणा बढी हो। त्यस्तै साथीहरू, यस कम्पनीले आवेदन खुला गरेको आज चौथो दिन अर्थात् वैशाख 20 गते साँझ 5 बजेसम्मको तथ्याङ्क अनुसार 2,30,73,236 कित्ताका लागि 15,00,364 जना आवेदकले आवेदन दिएका छन्, जुन खुला गरेको कित्ता सङ्ख्याको 9.85 गुणा बढी हो।
अझै एक दिन बाँकी छ। भोलि वैशाख 21 गतेसम्म आवेदन दिने म्याद भएका कारण आवेदन सङ्ख्या अझै बढ्न सक्छ। साथीहरू, यस कम्पनीको आइपिओमा गोला प्रथा विधि मार्फत चाहिँ बाँडफाँड हुने निश्चित भएको छ। यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको 23,41,954 कित्ता सेयरलाई चाहिँ प्रति आवेदक 10-10 कित्ताका दरले बाँडफाँड भयो भने 2,34,195 जना आवेदकले मात्रै पोजिटिभ रिजल्ट पाउनेछन्। त्यसकारण यो आइपिओमा पनि भाग्यकै भर पर्नुपर्ने देखिएको छ। अन्तमा यस सिईडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिने यहाँहरू सबैलाई आइपिओ परोस् भन्ने कामना गर्दै आजको यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ नेपाली सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।